Right now, the most informed player of the world, the record breaker Dipendra Singh Airee. तपाईँहरूले नोटिस गर्नु होला, मैले the most हुन्छ नि inform player of the world भने हो हुन्छ नि। Right now Dipendra Singh Airee वर्ल्डमै के छ भन्दाखेरि मोस्ट इन्फर्म प्लेयर मध्येको एउटा हुन्। किन भन्दाखेरि उनको रिसेन्ट म्याचेसमा हेर्ने हो भने 2026मा इन्टरनेसनल रन्स हेर्ने हो भने हुन्छ नि, right now he is on the fourth position. उहाँभन्दा अगाडि मात्र को को हुनुहुन्छ ज्याकब बेथेल जो इङ्ल्यान्डको प्लेयर हुनुहुन्छ, त्यसबाट ड्यारेल मिचेल जो चाहिँ के हुनुहुन्छ त न्युजिल्यान्डको प्लेयर हुनुहुन्छ, र ह्यारी ब्रुक जो के हुनुहुन्छ भन्दाखेरि इङ्ल्यान्डकै प्लेयर हुनुहुन्छ। ह्यारी ब्रुकको 601 रन छ भने दिपेन्द्र सिंह ऐरीको 547 रन छ। अब नेक्स्ट म्याच के छ भन्दाखेरि नेपालको नेक्स्ट म्याच रहेको छ युएसएसँग, टियुमा म्याच छ सिडब्लुसी लिगको टूको। यदि दिपेन्द्र सिंह ऐरीले त्यहाँ हुन्छ नि अराउन्ड 60 रन्स हुन्छ नि यदि उहाँले स्कोर गर्नुहुन्छ भने he is going to be the top scorer of the 2026 हुन्छ नि अहिलेसम्मको लागि मात्र है त, पुरैको लागि त हुन्छ नि पछाडि त टाइम बाँकी नै छ, तर अहिलेको लागि चाहिँ के हुनेछ भन्दाखेरि उहाँ हुन्छ, उहाँ भन्छ नि उहाँले चाहिँ ईशान किसान भयो, त्यस पछाडि ग्लेन फिलिप्स भयो, सलमान आगा हुन्छ नि धेरै प्लेयरहरूले आफूभन्दा पछाडि छोडिसक्नु भएको हुन्छ नि। एकदम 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 हुन्छ नि एज अ एसोसिएट नेसनको प्लेयर भइकन यो एकदम राम्रो कुरा हो होइन। अनि त्यस पछाडि दिपेन्द्र सिंह ऐरीलाई मैले त्यहाँ तपाईँहरूलाई नोटिस गर्नु होला रेकर्ड ब्रेकर दिपेन्द्र सिंह ऐरी भनेको थिएँ होइन, हो हुन्छ नि दिपेन्द्र सिंह ऐरीको नाममा एकदम धेरै रेकर्डहरू छन् कि हुन्छ नि वर्ल्ड क्रिकेटको हुन्छ नि कति कति धेरै रेकर्डहरू दिपेन्द्र सिंह ऐरीको नाममा छ। म हुन्छ नि म आफूले म थाहा भएको चाहिँ म भन्छु ल। एउटा चाहिँ के छ भन्दाखेरि 9 बलमा 50 रन हुन्छ नि, मोस्ट प्रोभाब्ली तोड्नको लागि एकदम गाह्रो नै पर्ला होइन। 9 बलमा 48 भनेको त हुन्छ नि लगभग हुन्छ कि 9 बलमा 50 रन भनेको त लगभग हरेक बलमा कुटाकुटै कुटाकुटै गर्नु पऱ्यो नि त, हरेक बलमा छक्का हान्नु पऱ्यो नि त। त्यस पछाडि अर्को भनेको छ है 6 बलमा 6 छक्का जुन उहाँले कतारको अगेन्स्टमा हान्नुभएको थियो। यहाँ त अलरेडी यो हुन्छ नि के थियो भन्दाखेरि अब युवराज सिंहको नाममा थियो, तर हुन्छ नि एकदम हुन्छ नि 3जना मात्रै प्लेयर हुनुहुन्थ्यो नि त, दिपेन्द्र सिंह ऐरी, काइरन पोलार्ड र युवराज सिंह, त्यो रेकर्ड राख्ने। त्यस पछाडि अर्को के थियो भन्दाखेरि हुन्छ नि लगातार हुन्छ नि लगातार एकदम धेरै 66वटा हुन्छ नि 66वटा म्याचसम्म डकआउट नहुने कि 66वटा म्याच 66वटा इनिङ खेल्ने होइन, 66वटा म्याचसम्म हुन्छ नि कुनै पनि म्याचमा जेरोमा आउट हुनुभएको थिएन कि। यो के हो भन्दाखेरि कुनै पनि प्लेयरको लागि एकदम धेरै लामो रन हुन्छ नि, एकदम धेरै लामो म्याचहरूसम्म चाहिँ आउट नभएको। त्यसपछि अर्को रेकर्ड चाहिँ के छ भन्दाखेरि सबैभन्दा धेरै रन आउट गर्ने हुन्छ नि त टी20आईमा सबैभन्दा धेरै रन आउट गर्ने नाम हुन्छ नि रन आउट गर्ने प्लेयर भनेर उहाँको नाम आउँछ। उहाँले अहिलेसम्म चाहिँ 19 पटक रन आउट गरिसक्नुभएको छ। यस्तै यस्तै रेकर्डहरू चाहिँ दिपेन्द्र सिंह ऐरीको तपाईँहरूलाई कुन कुन रेकर्डहरू थाहा छ प्लिज कमेन्ट डाउन।